यो तपाईँको जोखिमकै विषय थियो कि मलेसियामा गएर नेपालको तपाईँ अनि इन्डोनेसियाको केटी बिहे गरेर बस्दै गर्दाखेरि त्यमाथि इलिगल होइन,
जेलभित्र साथीहरू, नेपाली साथीहरू सबै भन्थ्यो म यो नेपाली होइन, इन्डोनेसिया मान्छे हो भनेर भन्थ्यो। सबै नेपाली होइन बिहे गर्यो।
लभै परेको थियो।
ल
याद आउँछ अहिले पनि? आउँछ है। बच्चा छै छैन?
जब दसैँ तिहार चाडबाड आउँछ त्यति बेला अरूले त कसै त्यति याद हुँदैन थियो कसैको, मम्मीले धेरै कुरा गर्नुहुन्थ्यो। अब सबै दाजुभाइ आयो, मेरो एउटा छोरा आएन भनेर।
एयरपोर्टबाट निस्किनु भयो नि जब नेपालको एयरपोर्टबाट प्लेनबाट झरेर हिजोको, अनि तपाईँलाई चाहिँ के फिल भयो?
वर्ष वर्षमा।
कोही लिन आउँछ कि आउँदैन कि म कहाँ जाने होला, केही त्यस्तो भयो भएन? याद छ? याद छ गाउँको?
10 वर्ष अगाडिको गाउँको याद छ अहिले तपाईँ?
अब बाटै भुलिसकेको छु।
काठमाडौँ कस्तो भयो?
के लगिदिने त 10 वर्ष?
विदेशबाट आइसकेपछि त होइन, विदेशबाट आएपछि मान्छेहरू चाहिँ अब के अरे सुटकेस बोकेर होइन, चक्लेट बोकेर जान्छन्। अब तपाईँ चाहिँ उदयपुर जाँदाखेरि सानसाना भाइहरू छन्, बहिनी छ, के लगिदिने त? लागि चाहिँ तपाईँको आमाको लागि उहाँले विदेशबाट केही ल्याउन नसक्नु भए पनि यो हाम्रो तर्फबाट तपाईँको मम्मीको लागि एउटा ह्याप्पी मोमेन्ट होस् होइन, घरमा भन्नको लागि मात्रै हामीले दिएका हौँ। दर्शक हार्दिक नमस्कार। म साझा सवाल मिडियाबाट यतिखेर एकजना विशेष व्यक्तित्वलाई हामीले यहाँ उपस्थित गराएका छौँ। यसको विषयमा तपाईँलाई थोरै जानकारी गराउनु पर्दा 2064 साल जतिखेर नेपालमा पहिलोपटक संविधान सभाको चुनाव हुँदै थियो, त्यतिखेर निर्वाचन लगतै मलेसिया पुगेका एकजना नागरिक त्यहाँ सम्पर्कविहीन भएर झन्डै 11 वर्षपछि नेपाल फिर्ता आउनुभएको छ। उहाँ हुनुहुन्छ, उहाँको नाम सोमकुमार तामाङ, जो 29 वर्षको उमेरमा यतिखेर नेपालमा हुनुहुन्छ र हिजो मात्रै नेपालको विमानस्थलबाट चाहिँ आउनुभएको छ र भोलि घर जाने तयारी हुनुहुन्छ। हामीले विशेष त यो विषयमा अलिकति मनोज पराजुलीजी जो हाम्रो साझा सवाल मिडियाको सहसम्पादक हुनुहुन्छ, उहाँले अलिकति स्पष्ट पार्नुहुन्छ।
हजुर अनिलजी, अब सोमकुमारजीको अलिकति परिचय त तपाईँले दिइसक्नुभयो। विशेष त सोमकुमार तामाङ वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा 2064 सालमा जानुभएको रहेछ र त्यो बिचमा उहाँले 1-1.5 वर्षको अवधिमा राम्रै काम गर्नुभएको रहेछ अनि स्यालेरी पनि पठाउनु भएको रहेछ होइन। अनि त्यो बिचमा जस्तो कसरी संयोग मिल्यो भन्दाखेरि वैदेशिक रोजगार विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भुसाल गत मङ्सिरको अन्तिम साता मलेसिया भ्रमणमा जानुभएको थियो। सोही क्रममा उहाँले मलेसियाको एउटा जेलमा सोमकुमारलाई भेट्नुभएछ। सायद नेपाली पनि राम्रोसँग बोल्न नआउने र नेपाली हो कि भन्ने उहाँलाई शङ्का लागेर उहाँले सानो जानकारी सहितको उहाँको बारेमा अलिकति फेसबुकमा आफ्नै फेसबुक वालमा राख्नुभएको थियो र त्यो बारे नेपालका मिडियाहरूले राम्रैसँग कभरेज गरेर कभरेज भएको करिब करिब एक हप्ता बिचमै उहाँको परिवारले उहाँको बारे सोधीखोजी गर्न सुरु गरेको अवस्था थियो र सोही क्रममा उहाँकोसँग विभागले समन्वय गर्यो र विभागले समन्वय गरिसके पछाडि अहिले यो बिचमा 1-1.5 महिनाको बिचमा उहाँ नेपाल आइसक्नु भएको छ र अब हामी उहाँको त्यो विगत यो 12 वर्षको अवधि कसरी बित्यो र कसरी परिवारसँग पुनर्मिलनको अवस्थामा आइपुग्यो, बिचमा कस्ता कस्ता समस्याहरू उहाँले भोग्नुभयो, यो बिचमा कुराकानी गर्छौँ अनिल।
सन्दर्भ के पनि हो भने विशेष त मलेसिया देश चाहिँ सबैभन्दा बढी नेपालीहरू गएर गुमनाम हुने, सम्पर्कविहीन हुने। अस्ति मात्रै पनि एउटा डाटा आएको थियो, एउटा एनजिओले गरेको डाटा अनुसार मलेसिया सबैभन्दा बढी नेपालबाट कमाउनको लागि जाने, यहाँको परिवारले कमाउनको लागि उसलाई पठाउने, तर त्यहाँ गएर चाहिँ विभिन्न कारण, विशेष त त्यहीँ गएर चाहिँ माया बस्ने लगायतका कुराहरू, विशेष त प्रेम भन्ने कुराहरू थियो त्यसमा फर्स्ट कोडिङ। अन्य कुराहरू पनि छ जस्तो इलिगल रूपमा बस्ने, जो जेलमै बसिरहेको अर्थात् कहाँ छ भन्ने कुरा थाहा नहुने। त्यति मात्रै नभएर मलेसिया यस्तो देश हो नि, सेक्युरिटीको प्रब्लमको विषयमा कुरा गर्दै गर्दाखेरि जसले हामीलाई वाच गर्दै हुनुहुन्छ मलेसियाबाटै पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई थाहा छ मलेसियामा अलिकति पैसा लिएर बाहिर निस्क्यो कतै भन्ने त्यो सेक्योर हुँदैन भन्ने खालको, किनकि त्यहाँ पकेट मारदेखि लिएर त्यहाँ चाहिँ यो ठ्याक्कै मैले कोड गर्न चाहिनँ होइन, किनकि व्यक्तिगत रूपमा कसैलाई कोड नगरौँ। विशेष त उनीहरूले चाहिँ समात्ने अनि मारिदिनेसम्मको कुरा पाइएको अवस्थामा उहाँको विगत कस्तो रह्यो? 10 वर्षको जुन एउटा लामो समय जेलै बस्नुभयो केही समय, भीष्मकुमार भुसाल जो वैदेशिक रोजगार विभागको चाहिँ महानिर्देशक हुनुहुन्छ, उहाँले जेलभित्रै उहाँलाई देख्नुभएको र उहाँकै पहलमा र तपाईँहरू जो चाहिँ परिवारले सम्पर्क गरिसकेपछि उहाँ चाहिँ साँच्चीकै नेपाली नै हो, हाम्रो आफन्तै हो भनिसकेपछि उहाँलाई चाहिँ नेपाल हिजो मात्रै ल्याउन सफल भएको अवस्थामा परिवारसँगै कुरा गर्छौँ। उहाँलाई अलिकति कम नेपाली आउँछ। तपाईँको शुभ नाम राखिदिनुहोस्।
मेरो राजकुमार तामाङ, वर्ष 24, उदयपुर, मयाङको गाविस, कटारी नगरपालिका 13।
कसरी थाहा पाउनुभयो आफ्नो भाइ सरी दाई हराइसकेपछि? केही समय अगाडि मिडियामा धेरै आयो उहाँको विषयमा, कसरी थाहा पाउनुभयो? उहाँ चाहिँ कुन मिडिया मार्फत थाहा पाउनुभयो?
मिडिया मार्फत त मैले थाहा पाएन, म पोखरामा बस्थ्यो। न्युजमा, पत्रिकामा न्युजमा आएको छ सोमकुमार तामाङ यस्तो यस्तो फलानु ठाउँको मान्छे, उदयपुर भन्ने ठाउँ थाहा छ, बाबुआमा थाहा छैन, नेपाली बोल्न आउँदैन भनेपछि 11-12 वर्ष भएको थियो गएको। सोमकुमार तामाङ त मेरै दाईको नाम हो, हो कि होइन भनेर मैले न्युज हेर्दाखेरि फोटो, नाम त्यो न्युजमा जे थियो सही रहेछ। अनि त्यसको एक हप्तापछि म काठमाडौँ आयो, न्युजमा जे लेखेको थियो त्यही अनुसारले आएँ म। यहाँ दुधवासमा
अनुभूति कस्तो भयो त्यो बेला जतिखेर तपाईँको दाई हराउनु भएको 10 वर्ष, त्यतिखेर केही सम्पर्क केही थिएन उहाँसँग?
केही थिएन,
केही पनि थिएन। के सोच्नु भएको थियो तपाईँहरूले त्यो बिचको पिरियडमा? के सोच्नु भएको थियो? तपाईँहरूको थिङ्कमा के थियो? उहाँ हुनुहुन्छ कि हुनुहुन्थेन अर्थात् के थियो तपाईँहरूको?
हुनुहुन्छ भन्ने चाहिँ अब गाउँको साथीहरू जाने भेट्ने आउने थियो, हुनुहुन्छ भन्ने थाहा थियो। उहीँ फ्यामिली परिवार बिहे गरेर उहीँ बसेछ भन्ने थाहा थियो। त्यही भएर हामीले पनि अब उतै बसेको मान्छे दाजुभाइ बुवा मम्मी सबैजना बिर्स्यो भने उसले पनि बिर्स्यो, अब हामीले पनि कहाँ खोजेर पाउने, त्यो भएर अनि हामीले पनि सम्पर्क भएन,
कुनै प्रयास भएन उहाँलाई चिठी पठाउने अर्थात् फोन सोन गर्ने कोही मार्फत?
केही भएन।
त्यो केरै गर्नु भएन के त?
केरे गर्नु, कसैले केरे गर्नु,
उसले मतलब गरेन, हामी किन मतलब गर्ने भन्ने जस्तो भयो क्या है।
त्यस्तो भयो। अनि त्यसपछि जब न्युजमा आयो, अब चाहिँ न्युजमा आएपछि जेल परेछ भन्ने भएपछि अब नेपाल जसरी पनि निक्लिन्छ, जति गर्नुपर्छ म कोसिस गर्छु भनेर म पोखरादेखि काठमाडौँ आएँ। अनि दुधवासमा रात दुधवासमा गएको थियो, उहीँ फोन गर्नु, यहाँबाट त केही पनि हुँदैन, उहीँ फोन गर्नु भनेर नम्बर दिनुभएको थियो। नम्बर लिएर आएँ, यहाँबाट फोन गरेको, अनि यहाँबाट त हुँदैन भन्यो, यहाँ हामीलाई केही जानकारी छैन, हामीलाई थाहै छैन सोमकुमार भन्ने जेल परेछ। हामीले जेल परेको भने हामीलाई सबै मान्छेको पासपोर्ट सबै यहीँ आउँथ्यो, यहाँनिर हामीलाई थाहा छैन भन्नुभयो। अनि त्यसपछि मैले त्यहाँ भीष्म कुमार भूषाल सरलाई फेरि फोन गरेर म सर अब कहाँ हुनुहुन्छ, म अफिसमा आउँछु, अफिसमा आइसकेपछि त्यहाँनिर कुराकानी गरौँ, केही पत्ता नलाग्ने भयो, अब जेल परेछ भनेर न्युज त हाल्नुभयो, न्युज कसले हालेको, कहाँबाट आएको हो, यस्तो हो कि होइन, म फिक्स कुरा गर्न आउँछु भन्दाखेरि आउनु भन्नुभयो। अनि आएर कुराकानी गऱ्यो, अनि मैले भेटाएर मैले यस्तो यस्तो गरेर आएको भनेपछि अनि वैदेशिक रोजगार विभागमा यहाँ पत्रकार सरहरूले मलाई फोन गरेर मैले सोधेको थिएँ। अनि वैदेशिक रोजगार विभागमा जानु भनेर रिक्वेस्ट उसमा मेसेन्जरमा आयो। त्यसपछि अनि मलाई कहाँनिर थियो त्यो पनि थाहा थिएन। अनि लोकेसन अन गरेर वैदेशिक रोजगार विभाग भनेर कोटेश्वरमा थियो, कोटेश्वर 2 वैदेशिक रोजगार विभाग 2 लोकेसन अन गरेर बाइकमा सर गयो। अनि ठ्याक्कै पुग्यो त्यहाँनिर। अनि त्यहाँनिर गएर कुराकानी गर्दाखेरि मैले भेटेर आएको यस्तो यस्तो भएर आएको थियो। अब सबैजनाले भन्थ्यो, सबैजना नेपालीहरू पनि थिए जेलमा, सबैले भन्थ्यो नेपाली होइन, नेपाली बोल्नै आउँदैन, इन्डोनेसिया इन्डियन जस्तो छ मान्छे, चाइनिज जस्तो छ भन्थ्यो। अनि मैले चाहिँ भने अब फ्यामिली भएर बसेको मान्छे 10-12 वर्ष भइसक्यो, बिर्स्यो होला, घर परिवारसँग कन्ट्याक्ट थिएन, सम्पर्क थिएन, त्यही भएर बिर्स्यो। अब नेपाल चाहिँ नेपाली नै हो, मेरै आफ्नै दाइ हो भन्दाखेरि अब उसको प्रमाणपत्र केही छैन, उसलाई निकाल्नको लागि उसको पासपोर्टको फोटोकपी, नागरिकताको फोटोकपी लिएर आउनु भन्नुभयो। अनि म त्यसको भोलिपल्ट गाउँ गएँ, पासपोर्ट त अब पहिल्यै पठाएको, फोटोकपी पनि केही थिएन, नागरिकता पनि फ्यास गरेर पठाएको, नागरिकता पनि थिएन। अनि गाईघाटमा गएर नागरिकताको प्रतिलिपि निकालेर लिएर आएँ। लिएर आएर अनि जिम्मा लगाइदियो, अनि त्यो पेस गरिदिनु भयो उसले। अनि म त्यसको भोलिपल्ट अब म जाँदा हुन्छ सर भनेको, अब तिमी काममा जाऊ, केही पऱ्यो भने फेरि फोन गरौँला भन्नुभयो।
यो प्रक्रियाबाट उहाँलाई निकाल्ने पहल चाहिँ त्यहाँबाट भयो भन्ने कुरा तपाईँको रह्यो। सम्पर्क जस्तो मनोजजीसँगै भएको थियो उहाँको होइन विभाग।
जब डाक्टर भीष्म भुसालले फेसबुक वालमा लेख्नुभयो त्यस पछाडि उहाँको बारेमा के हो भन्ने विषयमा हामीले सोधीखोजी गऱ्यौँ र न्युज पनि कभरेज गऱ्यौँ। मैले त्यो बेला न्युज बनाउने बेला तपाईँ जब न्युज पहिलोपल्ट बनायो त्यस पछाडि दोस्रोपल्ट सम्पर्कमा भनेर भीष्म भुसाल जानकारी दिनुभयो। त्यसपछि भीष्म भुसाल सरबाट मैले तपाईँको नम्बर लिएर टेलिफोन गरेको थिएँ र त्यो बिचमा तपाईँले जुन तरिकाले समाचारहरू आए मेरै दाई हो भन्ने तरिकाले भन्नुभएको थियो र अहिले दाईलाई नेपालमै भेट्न पाउनु भएको छ होइन। अब त्यो बिचमा अलिकति तपाईँले जस्तो 64 सालको चुनावको ताका भोट हालेर विदेश जानुभएको भन्ने कुरा पनि आएको छ, त्यो बिचमा माहौल परिवारको स्थिति कस्तो थियो, कुन तरिकाले वैदेशिक रोजगारीमा जानुभएको थियो र त्यो बिचको पिरियडको अवस्था, सुरुको अवस्था चाहिँ के थियो, अलिकति थोरै बताउनु।
घरको अवस्था त अब त्यति बेला त गाह्रै थियो नि। त्यति बेला जाने बेला नि 1,60,000 तिरेर गएको थियो। अब घरमा त त्यस्तै थियो, समस्या थियो त्यहाँनिर।
त्यो बिचमा कति समयसम्म उहाँले पैसाहरू पठाउने सम्पर्कमा बिचमा कति समय भयो?
लगभग 1.5 वर्ष 18 महिना जस्तो कम्पनीमा बसुन्जेलसम्म राम्रो पैसा पठायो। ऋण सिन तिरेर पनि 50-60 हजार खर्च गरेर खर्च पठाएको थियो। अनि त्यसपछि जब म कम्पनीमा छैन, कम्पनीमा बाहिर छ, म यस्तो यस्तो जङ्गलमा छु, यस्तो यस्तो भएर काम गरेर हिँडेछु, मलाई पुलिसले भेट्यो भने यहाँ मार्छ, म नेपाल निस्किनुको लागि म यहाँको प्रमाणपत्र बनाउँछु, यहाँको पासपोर्ट बनाउँछु भनेर नागरिकता फ्यास गरिदिनु लाउनु भयो। अनि नागरिकता फ्यास गरेर पठाएको एक हप्तासम्म त 2 दिनमा एकचोटि त्यस्तै कन्ट्याक्ट हुन्थ्यो। त्यसपछि अनि सम्पर्क बिन भएको।
यहाँ सरप्राइज के छ भने अहिलेसम्म जो मान्छे हो, जो गेस्ट हो, हाम्रो मेन गेस्ट भनौँ, हिजो मात्रै नेपाल फर्किनु भएको छ, उहाँको आवाज सुनाएन भन्ने छ, हुनसक्छ उहाँलाई होइन, धेरैले कमेन्ट गरिराख्नु, गाली गरिराख्नु भएको हुनसक्छ। सोमकुमार तामाङजी, नाम तपाईँले मलेसियामा यही सोमकुमार तामाङ नै भन्नुहुन्थ्यो कि अर्कै केही नाम राख्नु भएको थियो त्यो समय जुन जतिखेर सम्पर्क विहीन भएर बस्नुभयो?
त्यो बेलामा सोमकुमार तामाङ नाम,
पछि पनि अहिले जेलमा जाँदाखेरि पनि त्यही नाम राख्नु भएको थियो?
जेलमा जाँदा त्यही नाम थियो, सोमकुमार तामाङ।
तपाईँलाई त्यो जेलभित्रकै साथीहरूले त अनि यो मान्छे त नेपाली होइन, यो कताको हो भन्थ्यो अरे त।
जेलभित्र साथीहरू नेपाली साथीहरू सबै भन्थ्यो म यो नेपाली होइन, इन्डोनेसिया मान्छे हो भनेर भन्थ्यो, सबै नेपाली होइन भन्नु भन्ने थिएँ।
फेस पनि उस्तै उस्तै आउने, कपाल कटाइ पनि उस्तै होइन। इन्डोनेसियाका केही मान्छेहरू देखाएको छु मैले। ओके, अनि जुन समय तपाईँ आउट अफ परिवारभन्दा बाहिर हुनुभयो, मतलब परिवारको सम्पर्कभन्दा बाहिर हुनुभयो मलेसिया गएर, जस्तो 1-1.5 वर्ष पछाडि तपाईँ परिवारसँग सम्पर्कमा रहनु भएन भनेर उहाँले भन्दै हुनुहुन्छ, त्यो पछि कसरी हराउनु भयो त? परिवारको यादै आएन कि के भयो?
त्योभन्दा पछि त्यस्तै बाहिर कम्पनी छोडेर हिँडेपछि त्यस्तै परेछ।
जस्तो तपाईँ सुरुमा काम चाहिँ के गर्न भनेर यहाँबाट म्यान पावरबाट जानुभएको थियो?
म यहाँबाट जाँदाखेरि कम्पनी यतिमा गएको थिएँ, कम्पनी जोरबारू यति
काम गर्नुपर्ने काम चाहिँ के थियो?
काम गर्नुपर्ने काम प्लास्टिक कम्पनी हो, भ्याक्युम क्लिनर काम थियो, vacuum cleaner fitting part fitting गर्ने काम हो।
त्यो बिचमा जस्तो काम कम्पनी छोड्नुपर्ने अवस्था चाहिँ किन आयो तपाईँलाई?
अब कम्पनी चल्ने अवस्था त्यस्तै, अब त्यहाँनिर धेरै समस्या पऱ्यो त्यो बेलामा।
तलबहरू पाउने नपाउने त्यस्तो केही थियो?
अब तलब पहिला पहिलाचोटि राम्रो तलब दिएको थियो, पछि पछि तिनीहरू पैसा अन्यथै काट्न थाल्यो। अरू पनि रुम, अब रुमहरूमा कहिले सेलेरी पाउने बेलामा सेलेरी पाइसकेपछि इन्डियाहरू आउने काट्ने मार्ने त्यस्तै भयो। अनि हामी कम्पनीमा कम्प्लेन गरेर कम्पनी वास्तै गरेन। त्यस पछाडि म पेनाङमा गएर कम्पनी सेक्युरिटी काम गरेको थिएँ।
सेक्युरिटी जस्तो त्यो बिचमा जुन पहिला गरिरहनु भएको थियो नि, त्यो कम्पनी छोडे पछाडि पुरै 10 वर्षको बिचमा सेक्युरिटी नै गर्नुभयो अथवा के के काम गर्नुभयो, केही सम्झनाहरू छ तपाईँलाई?
त्योभन्दा पछि अब जङ्गलतिर पनि बसेको थियो, त्यस्तै डर लाग्यो, अब पासपोर्ट थिएन केही थिएन, त्यस्तै डर लाग्यो। इलिगल मान्छे हो, अब मान्छेहरू नचिन्ने मान्छे पनि डर लाग्थ्यो, त्यस्तै भयो।
जङ्गलमा पनि बास भयो तपाईँको, के कारणले भयो जङ्गलमा बास?
त्यो बेलामा धेरै डर लाग्थ्यो, सो कम्पनी छोडेर हिँडिसकेपछि अब पासपोर्ट थिएन हातमा,
कस्तो व्यवहार हुँदो रहेछ त्यहाँ? तपाईँ कम्पनी छोडेर यो मान्छे इलिगल हो भनेपछि तपाईँलाई झनै कम तलब दियो होला, के थियो?
अब तलब भने अब त्यस्तै कमै हुन्थ्यो।
ठिक छ, प्रसङ्ग कोट्याउँ। उहाँ बिहे गरेर बस्नुभयो होइन, परिवारसँग भुल्नुको कारण त्यो पनि होला एउटा। बिहे गर्ने मनस्थिति अर्थात् त्यो वातावरण चाहिँ कसरी पाउनु?
अब बिहे गर्ने
खुलेर भन्दा हुन्छ, केही समस्या छैन।
अब कम्पनी छोडेर हिँडेपछि अब बाहिर इलिगल बस्छ बिहे गर्ने अब त्यस्तै भयो।
कहाँनिर बिहा गर्नुभएको चाहिँ कहाँ हो?
मलेसियामा हो बिहे गरेँ।
मलेसियामा। कसरी भेट्नुभयो त्यो तपाईँको जीवनसाथी जो अहिले त छोडेर आइसक्नु भएको छ, कसरी भेट्नु भएको थियो?
अहिले भेट्दाखेरि ऊ पनि कम्पनीमा काम गर्थ्यो, अनि कम्पनीमा काम गर्दै अब त्यस्तै चिनजान भएर अनि पछि लामो समयमा त्यस्तै माया पछि बिहे गरेँ।
लभै परेको थियो?
ल
याद आउँछ अहिले पनि? आउँछ है। बच्चा छै छैन?
एउटा छोरी छ,
छोरी छ,
कति वर्षको भयो छोरी?
अहिले 3 वर्ष त्यस्तै 3.5 वर्ष भएर।
3.5 वर्ष। जब तपाईँ जेल पर्नुभयो नि मलेसियामा 10 महिना 11 महिना अगाडि, के कारणले पर्नुभयो हो?
इलिगल भए भरे हो।
अब म जेलमा परेँ इलिगल भएको कारणले हो।
तपाईँसँग जान परिवार त्यतिखेर छोरी र तपाईँको श्रीमती सँगै थियो जेल पर्ने भन्दा अगाडि
जेल पर्ने भन्नु अगाडि सँगै थिएँ, सँगै एउटै रुममा बस्थेँ। अनि म बाहिर काम गरेर आउँदाखेरि म क्यान्टिनमा बसिरहेको थिएँ। क्यान्टिनमा बसेर इमिग्रेसन मलेसिया त्यो पक्रेर लगेँ
पक्रेर त्यसपछि चाहिँ तपाईँको श्रीमती र छोरीसँग भेट्न पाउनु भएन,
मैले भेट्नु पाइनँ। त्यसो भएको छैन।
अहिलेसम्म पाउनु भएको छैन।
उहाँहरू भेट्न आउनु भएन त्यो बिचमा तपाईँलाई जेल परे पछाडि लगे पछाडि कि थाहा भएन?
जब उनीहरूलाई थाहा थियो, त्यही पनि तिनीहरूलाई भेट्न आउँदाखेरि इमिग्रेसन भेट्नै दिएन।
सम्पर्कविहीन बनाएर राख्यो जेलभित्र राख्दाखेरि,
उनीहरूले इमिग्रेसन मलेसियाले भेट्नै दिएन। त्यसो भएर मैले भेट्नु पाएको छैन अहिलेसम्म। जस
सम्पर्क गर्ने कोसिस पनि भएन। त्यो मतलब तपाईँ त झन् अब जेलभित्रै बसिहाल्नुभयो, तपाईँले त भेट्ने कुरै भएन, भित्रबाट बाहिर जो छ उसले चाहिँ भित्र जानै दिएन होइन। भनेपछि अब यो विषय त्यत्तिकै टुङ्ग्यो। अब तपाईँ इलिगल भएर नेपाल फर्किसकेपछि मलेसिया जान पाउने बाटो तपाईँसँग छैन होइन। अब के के भन्न मन लागेको छ यो विषयमा चाहिँ?
अब यो विषयमा
जस्तो अब तपाईँ त श्रीमती जो माया गरेको श्रीमती हो, छोरी हो होइन, एक तरिकाको मायाको यो डोरो भन्छ नि, छोरी भनेपछि त पाइसक्यो होइन, श्रीमती मात्रै भयो भए नि अर्कै कुरा हुन्थ्यो। कस्तो फिल भइरहेछ तपाईँलाई, सोचाइ के आइरहेछ अहिले चाहिँ, मेरो छोरी आफ्नो छोरी छोडेर आउनु पर्दा, श्रीमती छोड्नु पर्दा कस्तो फिल भइरहेछ?
अब त्यस्तै अब श्रीमती छोरी आउँदाखेरि त्यस्तै यादै आइरहन्छु।
अब याद आउँछ, नरमाइलो लागिरहेछ,
छोरीको चाहिँ याद आउँछ, स्त्री हो।
बाध्यताले त्यस्तै पार्यो होइन।
अब बाध्यताले त्यस्तै पाऱ्यो इलिगल कारण।
ओके, यो विषयमा वर्ड्स अब हाम्रो पनि केही पनि छैन होइन, किनकि अब यो व्यवस्था पनि हो एउटा। नेपाल आउन पाउँदा चाहिँ कस्तो लागिरहेछ अब?
म नेपाल आउँदा धेरै खुसी लागेको छ। म नेपाल आउँदा आफ्नो देश फर्केर आउँथेँ, मलाई धेरै खुसी लागेको छ।
आमा बुवासँग भेट पनि भएको छैन, हिजो मात्रै उहाँ चाहिँ नेपाल आउनु भएको छ होइन, सरप्राइज नै हुन्छ होला सायद, त्यहाँ त पर्खेर बसिराख्नु भएको छ होला होइन। ओके, बाटो कुरेर हामीलाई पनि तपाईँ यो हाम्रो मिडियामा आइपुग्नु पर्दा हामीले फलोअप गरिरहेको थियो, विशेष त मनोज पराजुलले फलोअप गरिराख्नु भएको थियो। मलेसियामा चाहिँ एकजना जेलमा नेपाली हो कि होइन भन्ने अवस्थामा एकजना साथी हुनुहुन्छ अरे, उहाँको विषयमा उहाँले न्युज दुईचोटि तिनचोटि लेख्नुभयो, फलोअप पनि लेख्नुभयो। डाक्टर भीष्म भूषाल सरले चाहिँ रेगुलर हामीलाई त्यो विषयमा जानकारी दिइराख्नु भएको थियो। अब उद्धार नै भयो यो एक तरिकाले होइन, सम्बन्धित निकायबाट उद्धार भयो। मनोजजी केही छ यो विषयमा?
जस्तो उहाँ त एकजना प्रतिनिधि जो पारिवारिक पुनर्मिलन हुँदैछ उहाँको होइन, उहाँ जस्तै अरू धेरै साथीहरू हुनुहुन्छ जस्तो यो भिडियो हेरिसकेपछि उहाँहरूलाई पनि कोही जो परिवारको सम्पर्कविहीन भएर बसिरहनु भएको छ भने उहाँहरूलाई पनि सायद परिवारको याद आइरहेको हुनसक्छ। यही माध्यमबाट जस्तो अरू जो त्यसरी विदेशमा मलेसिया भनौँ अरू कुनै देशमा बस्नेहरूको लागि पनि यस उहाँ जस्तो एउटा घटनाले कहीँ न कहीँ मनमा छुन्छ कि भन्ने हाम्रो उद्देश्य हो।
विशेष त उता बस्नेहरूलाई उहाँ जस्तै
र बिचमा अलिकति जुन 10-11 वर्ष एउटा सम्पर्कविहीन भएर बसिरहँदा परिवारमा चाहिँ कस्तो अनुभूति थियो म जान्न चाहन्छु। उहाँको सुमको भाइ हुनुहुन्छ राजकुमारजी, कस्तो अनुभव भयो त्यो बिचमा अलिकति बताइदिनु न।
त्यो बिचमा त अब घर परिवारदेखि लिएर सबैजनालाई नरमाइलो लाग्थ्यो, किनकि सम्पर्कमा रहन्जेलसम्म त पहिला राम्रै हुन्थ्यो, सम्पर्कविहीन भइसकेपछि अनि अब घरतिर जब दसैँ तिहार चाडबाड आउँछ त्यति बेला अरूले त कसै त्यति याद हुँदैन थियो कसैको, मम्मीले धेरै कुरा गर्नुहुन्थ्यो, अब सबै दाजुभाइ आयो मेरो एउटा छोरा आएन भनेर। वर्ष वर्षमा दसैँ वर्ष सम्पर्क बिन भयो, दसैँ वर्ष गुनासो सुन्थेँ मैले। त्यही कारणले गर्दाखेरि अब नेपाल आउनु पाउँछ भने म जस्तो जे गरेर जहाँ जहाँ जानुपर्छ म गएर निकाल्छु भनेर प्रोसेस गऱ्यो। जब म त्यो कार्तिक मङ्सिरको 26 गते जेल पऱ्यो भनेको न्युज मैले हेरिसकेपछि म मङ्सिर भनेपछि पुसको 1 गते म पोखराबाट काठमाडौँतिर आएँ। जुन दिन म त्यो दिन आएपछि त्यो काम मेरो सफल भयो, त्यसैमा धेरै धेरै खुसी। अब भीष्म कुमार भूषाल सरले गर्दाखेरि अब सम्पर्कविहीन भएर बसेको मान्छेलाई निकाल्नु पायो। अब सबैले माया मारिसकेको थियो, अब छ छैन मान्छेले भन्थ्यो, अब कसैले फ्यामिली बिगारेर बसेछ, अब मलेसियाको ठाउँमा गएर कसरी भेट्ने, अनि त्यस पछाडि त्यस्तै भएको थियो।
जस्तो म सोमजीसँग जान चाहेँ, जस्तो यो बिचमा तपाईँ जस्तो 17 वर्षको हुँदाखेरि मलेसिया जानुभयो, त्यो बिचमा परिवार थियो, चाडबाड मनाउनुहुन्थ्यो, सँगै मनाउनुहुन्थ्यो होइन? बिचमा जस्तो चाडबाड मनाउने परिवारको त्यो यादहरू आउन चाहिँ तपाईँलाई कस्तो अनुभूति भइरहेको थियो त्यो चाडबाडहरू विशेष त?
तर व्यस्त मलाई परिवार धेरै याद आउँथ्यो, बाहिर देशमा धेरै याद आउँथ्यो मलाई। त्यस्तै अब मैले फोन गरिरहेको थिएँ, त्यो एक दुई वर्ष मैले फोन गरिरहेको थिएँ। त्यसो सम्पर्क टुटेपछि म धेरै याद आउँथ्यो।
त्यो बिचमा जस्तो तपाईँसँग जो एक वर्ष डेढ वर्ष पछाडि सम्पर्क टुट्यो नि, त्यो बिचमा सम्पर्क गर्ने माध्यम भएन कि तपाईँलाई सम्पर्क गर्न मन लागेन कि कस्तो अवस्था चाहिँ केले सिर्जना गर्यो?
त्यसपछि म कम्पनी चढेर भएपछि मेरो मोबाइलहरू पनि धेरै हरायो, मेरो मोबाइल हरायो, सम्पर्क सबै हरायो। त्यसै कारण त्यसपछि
नम्बर भएन।
भने पछाडि जस्तो कम्पनी काम गरिरहनु भएको थियो, त्यो बिचमा सबै डिटेल घर परिवारको डिटेल राख्नु भएको थियो, कम्पनी छोडे पछाडि मोबाइल हरायो, सम्पर्कहरू भएन र सम्पर्क गर्ने माध्यम भएन तपाईँसँग।
सम्पर्क गर्ने माध्यम भने नम्बर थिएन मसँग।
याद छ यो भाइ कत्रो थियो त्यो बेला तपाईँ विदेश जाने बेलामा? सानो भाइ अब कत्रो थियो?
भाइ यसको सानो सानै भाइ,
सानो सानो थियो। आज देख्दाखेरि हिजो कसरी चिन्नुभयो त दाजुभाइ, तपाईँहरू कसरी चिन्नुभयो?
हिजो त एयरपोर्टमा गयो, अनि अब मान्छे हराएको मान्छे छ, त्यहाँबाट गेटबाट भित्र छिर्नु दिनु भएन। अनि पुलिस त्यहाँ ट्राफिकले भन्यो हराएको 12 वर्ष मलेसियामा हराएर आउने मान्छे, जेल परेर आएको मान्छे छ, मान्छे चिन्दैन, बाहिर निक्लेपछि अहिले मान्छे यत्रो हुलमुलमा कहाँ पुग्छ, मान्छे भेटिँदैन, अब सम्पर्क पनि केही छैन, उसलाई नेपाली बोल्नु पनि आउँदैन, म भित्रै जान्छु, जहाँ चेकिङ हुन्छ त्यहीँबाट म
तपाईँ आफैले भन्नुभयो प्रहरीलाई,
फोटो छ, फोटो हेरेर म मान्छे चिन्छु भनेर भन्यो। त्यहाँनिर भनेपछि अनि भित्र जानु भन्नुभयो। अनि म भित्रै गएर बसेँ। अनि एउटा भेष र एक ऊ मात्रै लाएर आएको थिएँ, पेपर थियो जुन त्यो मलाई उहाँबाट पठाएको थियो, दूतावासले मलाई उसमा पठाएको फोटो, त्यही पेपर मात्रै।
दूतावासले दियो,
अरूले सबैले पासपोर्ट बोकेर आयो, पासपोर्ट बोक्ने मान्छे त होइन। अनि यसो हेऱ्यो, पेपर मात्रै हातमा यसरी बोकेर पलाक पुलिकी यसो हेर्दै आयो, पक्कै पनि यही हो मेरो दाइ। अनि कहाँ जाँदो रहेछ भनेर एकछिनसम्म चाहिँ मैले भित्रै बसेँ, हेरेर बसेँ, कहाँ जाँदो रहेछ, के गर्दो रहेछ, कुन बाटो हिँड्दो रहेछ भनेर एकछिन बस्यो।
आफै हेर्दाखेरि निगरानी गर्नु।
अनि भित्रबाट सँगसँगै पछि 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 आयो, बाहिर निक्लियो, मान्छेको हुलमुलभित्र छिर्यो, म पनि पछि पछि हिँडिरहेछ, बोलेको छैन। अनि अर्को दाइ पनि थियो गाउँको, एउटा तिलक दाइ थियो, दाइ र म थियो।
तपाईँलाई डाउट लाग्यो जस्तो लाग्यो मलाई यो विषय, यो बिचमा हो कि होइन बा अर्कै परिवार पनि लिएर उसलाई जान्छ कि जस्तो लाग्यो कि के हो त?
होइन त्यस्तो त होइन, मैले त फोटो हेर्दै चिनिसकेको थियो, फोटोमा पनि दारी थियो,
मात्रै उसले के गर्छ भन्ने चाहिँ
बाहिर निक्लेर कतै जान्छ कि, चिनेको मान्छे नचिनेको मान्छे भेट्दाखेरि कोहीसँग बोलेर कतै हिँड्छ कि भनेर एकछिन चाहिँ मैले पछि पछि कहाँ जाँदो रहेछ, हो कि होइन भनेर, कसैलाई चिन्छ चिन्दैन, कसैलाई सोध्छ सोध्दैन भनेर अनि पछि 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 हिँड्ने मान्छेको हुलमुलभित्र छिर्यो।
रोकेँ मैले तपाईँलाई। अब तपाईँको पालो। एयरपोर्टबाट निस्किनु भयो नि जब नेपालको एयरपोर्टबाट प्लेनबाट झरेर हिजोको, अनि तपाईँलाई चाहिँ के फिल भयो? कोही लिन आउँछ कि आउँदैन कि, म कहाँ जाने होला, केही त्यस्तो भयो भएन?
मलाई त्यो बेला मलाई के थाहा थिएन, अब जेलबाट निस्केको मान्छे के थाहा थिएन मलाई, के पनि थाहा थिएन। अब नेपालमा नेपाल निस्किसकेपछि अब म कस्तो लाग्यो भने अब कहाँ जानु, अब के गर्नु, त्यस्तै मलाई ऊ भयो। पैसा छैन, अब के छैन, एक रुपियाँ थिएन,
कति पैसा? 1 रुपियाँ थिएन?
जस्तो उताबाट तपाईँलाई अब नेपाल जाने भनेर जुन सहयोग गर्नुभएको थियो नि जसले, अनि तपाईँलाई एयरपोर्टसम्म चाहिँ उहाँहरूले नै पुर्याइदिनु भएको थियो नि होइन? त्यो बिचमा यसरी सम्पर्क गर्नु भनेर केही जानकारीहरू दिनुभएको थिएन?
मलाई के दिनुभएको थिएन,
जस्तो तपाईँको भाइ अथवा परिवार नेपाल एयरपोर्टमा कुरिरहनु भएको छ, त्यहाँ आएर तपाईँलाई सहयोग गर्नुहुन्छ भनेर केही जानकारीहरू तपाईँलाई सम्झाइदिनु भएको थिएन?
केही पनि दिएको थिएन, केही पनि थाहा थिएन मलाई। म जेलबाट
यस्तो होला, उहाँलाई चाहिँ सम्पर्क भयो त्यो बिचमा, दूतावासले तपाईँलाई सम्पर्क गर्यो।
हजुर, उहाँबाट चाहिँ मलाई सम्पर्क गर्नु
अब जेलबाट एयरपोर्ट आउनु पनि इमिग्रेसन मलेसियाले लिएर आएको थियो। अब मैले टेलिफोन मारेँ, त्यो टेलिफोन दिएन तिनीहरूले, फोन गर्नु मिल्दैन त्यस्तो भन्दै थियो उनीहरूले। अनि त्यो भएर एयरपोर्टमा ल्याएर सर हालिदियो, अनि प्लेनमा चढ्यो, अनि नेपाल आइपुग्यो।
अब फिलिङ्सको कुरा गरौँ, उहाँलाई नै सोध्छु है यो विषय चाहिँ। होइन, अलिकति तपाईँको बाँकी छ, खोज्दै पछि पछि लाग्नुभयो दाइको, अब के भयो?
खोज्दै पछि पछि लागेँ। अनि दाइ र म थिएँ, एकछिन नबोलौँ, कहाँ जाँदो रहेछ, के गर्दो रहेछ, कोसँग सोध्दो रहेछ, कोसँग बोल्दो रहेछ भनेर त्यस्तै 5 मिनट जति बाहिर बाहिर घुम्यो, यता जान्छ उता जान्छ, कससँग बोलौँ के गरौँ भयो।
अनि एकहोरो सरासर हिँड्यो बाटै बाटो। अब उसलाई त डर भयो कि पुलिसले पक्रिन्छ कि मलाई के गर्छ कि, अब नेपाल त नेपाल आइपुग्यो, कहाँ हो के हो, उसलाई कहाँ जाने के गर्ने केही थाहा छैन, पासमा पैसा पनि छैन। अनि लुखुर लुखुर झोला सोला ब्याग चाहिँ केही पनि छैन, जस्तो उहाँ लाएर बसेको त्यस जस्तो पक्रियो त्यस्तै आएको। अनि एक्कासी गएर दाइ र मैले झ्याम्म अँगालेर ओहो दाइ मेरो दाइ के हो भनेको। अनि त्यसपछि गलङलङ हाँस्यो त्यति बेला। अनि खुसी भयो कि, अनि किन यस्तो हो यस्तो भनेर अनि त्यस्तै गफ गफ गऱ्यो। अनि त्यसपछि बेलुका गयो रुममा।
ओके ओके, अब यहाँनिर जब उहाँहरूले तपाईँलाई अँगाला हाल्न आउनुभयो, मेरो दाई भनेर आउनुभयो, तब तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो?
मलाई खुसी लाग्यो एकदम, बाहिर खुसी लाग्यो मलाई भेट्दाखेरि भाइ।
भाइ चिन्नुभयो? याद आयो होला है त्यो 10 वर्ष अगाडिको भाइ र ठ्याक्कै अहिलेको
पहिलोचोटि हेर्दाखेरि चिनेको जस्तो लागेन, पछि
हो जस्तो लाग्यो।
चिनेको भाइ।
अब यो बिचमा अब खुसी त भइहाल्छ नै, परिवार बिचको मिलन भएको छ होइन। उहाँलाई अर्को खालको दुःख अघि मैले भनिसकेँ त्यो होला, परिवार उताको परिवार जो छ उहाँ छोडेर आउनु भएको छ, त्यो परिस्थितिले बनाएको अवस्था हो। तपाईँले चाहेर, तपाईँको मनले चाहेर म यसलाई छोडिदिन्छु भनेर छोडेर आएको अवस्था होइन। भोलि घर जाँदै हुनुहुन्छ, अब तपाईँलाई अब उहाँलाई यहीँ मैले राखेँ ल, तपाईँलाई मात्रै गाडी चढाएर अर्थात् बस पार्क जानुहोस्, बस पार्कबाट तपाईँ घर जानुहोस् भने तपाईँ घर पुग्नुहुन्छ हुन्न? उदयपुर
याद छ गाउँको?
बाटो बेसी
बिर्सिसक्नु हो? बस पार्कमा गएर म यो ठाउँ जाने भनेर भन्नु भने कुन ठाउँ भन्नुहुन्छ? उदयपुर चाहिँ भन्नुहुन्छ होला।
उदयपुर
कटारी पुगिसकेपछि कसरी जानुहुन्छ त गाउँ?
कटारी पुगिसकेपछि
याद छ? याद छ गाउँको?
10 वर्ष अगाडिको गाउँको याद छ अहिले तपाईँ?
अब बाटै भुलिसकेको छु।
काठमाडौँ कस्तो भएछ 10 वर्ष अगाडिको र अहिलेको फरक के पाउनु काठमाडौँको?
अहिले काठमाडौँ पनि धेरै फरक भइसकेको छ। पहिला अब यस्तो थिएन, अहिले धेरै फरक भइसकेको छ। धेरै बाङ्गुनान गरेर धेरै ठुलो भइसकेको छ,
भनेपछि त उदयपुर पनि धेरै फरक भइसक्यो।
फरक भइसकेको छ।
सानो बेलाको आफ्नो 10 वर्ष अगाडिको घरको याद छ तपाईँलाई?
पहिलाको घरको पहिला मलेसिया जाने बेलामा
कस्तो थियो घर, छाएको कस्तो थियो, के थियो, मतलब त्यो परिवेश कस्तो थियो
घरको याद छ। घरको
याद छ? ओके, कस्तो थियो
घर अब
भन्न के फरक परेन, एकदम इजिली कस्तो थियो जस्तो लाग्छ, मतलब तपाईँलाई याद छ भने?
घरको मतलब कस्तो
खरको छानो थियो कि ढुङ्गाको छानो थियो कि जस्ताको के थियो?
सिमेन्टको छाना थियो।
सिमेन्टको ढलान गरेको थियो। कति तलाको थियो? आमाको याद अनुहार आउँछ आमाको? तपाईँलाई आमाको अनुहार आउँछ दिमागमा? आमा यस्तो हुनुहुन्छ भन्ने थाहा छ?
चलचल्ती याद आँखामा।
याद आएको छ कि छैन?
आमाको याद छ।
याद छ। कतिजना छ परिवार तपाईँको? मतलब आमा र बुवाको छोराछोरी कतिजना हो? दिदी भाइ दाजु बहिनी कति?
बेसी
कतिजना हुनुहुन्छ?
बुवाको मम्मी चाहिँ तिनवटा हो, अनि जेठी र कान्छीपट्टिको एकवटा छोरा छ, हामीपट्टिको 4 भाइ छ र दुईवटा बहिनीहरू हो।
तपाईँको दाइ पनि हुनुहुन्छ अझै उहाँभन्दा माथि पनि?
मेरो भाइ चाहिँ हो, म
दुईजना भाइ छ,
तिनवटा भाइ छ अझै,
दिदी बहिनी चाहिँ?
दिदी पनि दुईवटा मात्रै हो।
भाइहरूको कस्तो छन् भन्ने याद आशै छैन।
भाइहरू पहिला म जाने बेला सानो सानो थिएँ भाइहरू।
अब के लग्दिनँ त, विदेशबाट आइसकेपछि त होइन, विदेशबाट आएपछि मान्छेहरू चाहिँ अब के अरे सुटकेस बोकेर होइन, चक्लेट बोकेर जान्छन्। अब तपाईँ चाहिँ उदयपुर जाँदाखेरि सानसानो भाइहरू छन्, बहिनी छ, के लगिदिने त? सपिङ गरेर जाँदै हुनुहुन्छ है, पैसा तपाईँकै होला।
हजुर
जे भए पनि दाइलाई चाहिँ विदेशबाट आएको जस्तै गरेर लैदिनुहोस् है।
बनाएर लगिदिन्छु।
र यो तपाईँ खाली हात एयरपोर्टबाट आउनुभएको भन्ने सुने भएर अब सपिङ त गर्दै हुनुहुन्छ केही लगिदिने भनेर होइन, त्यही पनि हाम्रो मिडियाको तर्फबाट तपाईँको आमाको लागि एउटा ह्याप्पी मोमेन्ट होइन, हाम्रो तर्फबाट तपाईँको आमाको लागि र त्यो त्यहाँ गाउँको जति पनि हुन्छ यो चक्लेट्स एउटा छ होइन, त्यसपछि यो पनि चक्लेट्स त्यहाँ बाँडिदिनु होला। अनि त्यसपछि यो चाहिँ विदेशबाटै ल्याएको जस्तो खालको अलि राम्रै खालको चक्लेट्स होइन। अनि त्यसपछि यो चाहिँ तपाईँको आमाको लागि स्पेसल्ली यो अलि जाडो गइसक्यो, तर अब यो जाडो अर्को जाडो पनि आउँछ नि त होइन। नेक्स्ट नेक्स्ट जाडोको लागि चाहिँ तपाईँको आमाको लागि उहाँले विदेशबाट केही ल्याउन नसक्नु भए पनि यो हाम्रो तर्फबाट तपाईँको मम्मीको लागि एउटा ह्याप्पी मोमेन्ट होस् होइन, घरमा भन्नको लागि मात्रै हामीले दिएका हौँ। विशेष त तपाईँको परिवारलाई चाहिँ हामी यो दिन्छौँ, बाँड्दिनुहोस् सबैजनालाई है। हुन्छ किन ल सबै गाउँको मान्छेहरूलाई ल म चाहिँ मलेसियाबाट आएँ होइन, सकुशल आएँ, केही समय अब त्यहाँ एउटा भाग्यले विधाता भनौँ न केही परिस्थितिले चाहिँ समस्या पर्यो होइन।
हुन्छ सर।
अब 29 वर्षको उमेर छ, उमेरको हिसाबले कुरा गर्नुहुन्छ भने मनोजजी म 29 वर्षकै 30 वर्षको हो होइन, एउटै एजको हो। अझै पनि धेरै गर्न बाँकी छ, धेरै कुराहरू गर्न सक्ने अवस्था छ, किनकि 17 वर्ष 18 वर्षको उमेरमै तपाईँ विदेश जानुभएको रहेछ। एउटा कुरा के हो भने परिस्थितिले मान्छेलाई नकारात्मक रूपमा लगे पनि अर्थात् कुनै ठाउँमा लडाए पनि त्योबाट उठ्न सिक्नु चाहिँ ठुलो पाठ हो होइन। नेगेटिभ आउँछ, नेगेटिभबाट पनि पोजिटिभ कुरा सिक्नुपर्छ। बिहे गर्नुहोस्, घर अब यतैतिर जमाउनुहोस् होइन, केही अब मजाले हात खुट्टा मजाले सङ्लो हुनुहुन्छ, मान्छे पनि राम्रै हुनुहुन्छ, अझै पनि जीवन छ। के भन्नुहुन्छ यो विषयमा?
अब के गर्ने सोच?
विषयमा अब सोचे अब नेपालतिरै प्रगति गरेर बस्ने सोचमा छु।
अब विदेश त जानुहुन्न नि, के छ विचार?
अब विदेश चाहिँ जाँदिनँ। अब विदेश एकचोटि त्यस्तो भएर आयो, म जाँदिनँ अब विदेश। अब नेपालतिर प्रगति गरेर बस्ने सोचमा छु।
अब यसो के गरौँ भन्ने केही सोच छ तपाईँको? अब म यत्रो वर्ष नेपाल विदेश बसेर आएँ, मलाई सरकारले यस्तो गरिदियो अथवा परिवारले यस्तो गरिदिए म यो काम गर्थेँ भन्ने त्यस्तो केही अनुभव तपाईँसँग गुनासो अथवा त्यस्तो केही भन्नु मन लागेको केही छ? जस्तो अब व्यवसाय गर्ने भए अथवा केही गर्ने भए पैसा परिवारले अथवा सरकारले दियो भने म यस्तो काम गर्थेँ, यहीँ नेपालमा केही गर्थेँ, अरू जो विदेशमा गएर म जस्तै समस्या भोगे उनीहरूको लागि पनि केही सन्देश दिन्थेँ भन्ने त्यस्तो केही अनुभव सोच्नु भएको छ?
बुझेन।
10 वर्ष नेपालबाट बाहिर रहेको, 17 वर्ष केही उमेरमा गएको, जम्मा 5 कक्षा पढ्नु भएको होइन, अझै पनि उहाँको जुन मात्रै घुलमिल नभइसकेको अवस्था हो। 8-10 वर्ष विदेश बसिसकेपछि कोरिया नै बसेर आएको साथीहरू चाहिँ 1-2 दिन त के हो के हो जस्तो पर्नुहुन्छ, उहाँ त अझ त्यो परिस्थितिबाट अर्कै हुनुहुन्छ, सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। त्यही कारणले तपाईँको मानसिक अवस्थामा कस्तो ऊ भइरहेछ म अनुभूति गर्न सक्छु। 2-4 दिनपछि मजाले घुलमिल हुनुहुन्छ, हामी जस्तै मजाले बोल्न सक्ने हुनुहुन्छ। भाषा मलाई बोल्नु भयो होला लगातार होइन, अलिअलि आउँछ मलाई बोल्न?
मैले बोले आउँछ।
बोलाउँदा मलाई तपाईँको नाम के हो भनेर सोद्धा के भन्छ?
मैले भाषामा अब nama apa itu, nama abang apa itu?
तपाईँ यो तपाईँको भिडियो तपाईँको श्रीमतीले हेरिरहेछ भने, तपाईँको छोरीले हेरिरहेछ भने मलायमै के त्यहाँ कसैले हुन्छ नि त मलेसियाकै होइन, त्यहाँ हेरिरहेछ भने अब नेपाली त बुझ्नुहुन्न उहाँले, के सिकाउनु भएको छ?
नेपाली सिकेको छैन।
केही सिकाउनु भएको छ नि नेपाली? ल मलायमै भनिदिनु, के भन्नुहुन्छ तपाईँ थोरै उहाँलाई के सन्देश दिने मलायमा?
मलाय भाषामा भनिदिनु।
Sekarang saya ada sampai Nepal. Cuma saya nak bagi tu saya ada sampai Nepal, tu nanti tolong telefon itu ya. Sebab dalam Facebook boleh telefon. Sebab sekarang saya dah ada Nepal. Cuma saya tak ada nombor telefon.
तपाईँले अहिले भन्नुभएको छ के हो उहाँ?
अब उसलाई अब त्यस्तै हो, ऊ पनि अब त्यस्तै जेलमा परेर उसको अब इन्डोनेसिया फर्केर ऊ पनि
आफ्नो ठाउँ गाउँमा आफ्नो ठाउँमा 4 वर्ष जेल परेर
ऊ इन्डोनेसियन हो।
इन्डोनेसियन।
फर्किसकेको बच्चा लिएर। हजुर।
यो परिस्थिति चाहिँ हामीलाई थाहा नभएर हामी त मलेसियाकै कोही गर्ल्स होला भन्ने सोचेको थियौँ होइन, इन्डोनेसियन नै भएको कारणले त्यही भएर त तपाईँलाई अनि त्यहाँको नेपालीहरूले इन्डोनेसियन हो कि को हो भन्ने कुरा होइन। एनिवे केही छ अरू?
विशेष त आज हामीले वैदेशिक रोजगारीको क्रममा मलेसियामा 12 वर्ष अघि पुग्नुभएका सोमकुमार तामाङसँगको विशेष भलाकुसारी गऱ्यौँ र विशेष गरी वैदेशिक रोजगारीकै क्रममा मलेसिया पुग्दा काम गरिरहेको कम्पनी छोडेर 1-1.5 वर्षमै छोडेर त्यहाँ इलिगल भएर 10 वर्षसम्म परिवारसँग सम्पर्कविहीन भएर बसिरहँदाको अनुभूति अहिले हिजो मात्रै नेपाल आइसके पछाडि परिवारसँग भएको पुनर्मिलनको एउटा सुरुवातको चरणलाई उहाँ घर नपुग्दै आज हाम्रो साझा सवाल मिडियाको स्टुडियोमा बोलाएर विशेष कुराकानी गऱ्यौँ। मलाई लाग्छ यो कुराकानीले उहाँको एउटा जीवनको जुन भोगाई सिङ्गो नेपाली समाजमा भित्रका केही प्रतिनिधिमूलक घटना हुन् र जो विदेशमै रहेर परिवारसँग सम्पर्कविहीन भएर बसिरहनु भएको छ, उहाँहरूलाई पनि यस्ता खालका भिडियोले कमसेकम नेपालमा मेरो परिवार छ, परिवार फर्किनुपर्छ र परिवारसँग पनि सम्पर्क हुनुपर्छ भन्ने लाग्छ अनिल।
एकदमै हो, यही सन्देश पनि उहाँकै मुखबाट दिँदा बेटर हुन्छ। यो हामी नेपालमा छौँ, हामी एउटा मिडिया पर्सन हौँ होइन। तपाईँले जो नेपालबाट मलेसियामा तपाईँ झैँ सम्पर्कविहीन भएर बस्नुभयो, उहाँहरूलाई जो हुनुहुन्छ झन्डै 400-500कै सङ्ख्यामा हुनुहुन्छ, यहाँ परिवारले कहिले आउला र भनेर बाटो हेरेर बसिराख्नु भएको छ, त्यो नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सबै नेपाली दाजुभाइ विदेशमा हुनुहुन्छ, अब हुनुहुन्छ, अब त्यस्तो दाजुभाइ दिदीबहिनी सबैजना अब त्यस्तै सम्पर्क नभएर अब त्यस्तै ऊ भएर बसिरहनु भएको छ भने अब जसरी कोसिस गरेर नेपाल आउने प्रयास गर्नु होला। अब त्यस्तो विदेशमा त्यसो भएर नबस्नु त्यस्तै।
अन्त्यमा म सोमको दाई राजकुमारलाई सोध्न चाहन्छु, भाइ हुनुहुन्छ होइन, जस्तो अब परिवारको यो पुनर्मिलनको क्षण छ तपाईँहरूको लागि होइन, अब अन्त्यमा जस्तो के भन्न चाहनुहुन्छ दाई जस्तै अरू साथीहरू जो नेपालीहरू विदेशमा हुनुहुन्छ होइन, सम्पर्कविहीन भएर बसिरहनु भएको छ, यो क्षणलाई कसरी शब्दमा व्यक्त गर्नुहुन्छ?
अब जति पनि इलिगल भएर, जति पनि कम्पनी छोडेर, जति पनि दुःखमा बाहिर देशमा बस्नुभएको सबै दाजुभाइहरूलाई चाहिँ अब जसरी हुन्छ आफ्नो देशमा फर्किनुको लागि कोसिस गर्नुहोला। अब आफ्नो देशमा रोजगार हुँदाहुँदै बाहिर देशमा गएर दुःख गरेर अर्काको देशमा ज्यानको माया मारेर बस्नुभन्दा आफ्नो देशमा आफ्नो घर परिवार फ्यामिलीसँग बसेर आएर बसेको राम्रो हुन्छ, यही नै भन्न चाहन्छु।
हुन्छ अनिलजी, यो कुराकानीलाई अब
तेस्रो मुलुक विशेष त उहाँको अहिले पछिल्लो कुरा बुझ्दै गर्दाखेरि एउटा नेपाली नागरिक मलेसिया अर्को देशमा गएर त्योभन्दा अर्को देशको नागरिकसँग विवाह गरेर बस्दै गर्दाखेरि यो खालको परिस्थिति आएको हो। धेरै छन् यस्तो उदाहरणहरू। आफ्नै देशभित्र आफ्नै देश परिस्थितिभित्रको चाहिँ विवाहका कुराहरू टिक्न सक्ने कुराहरू रहे। यो तपाईँको जोखिमकै विषय थियो कि मलेसियामा गएर नेपालको तपाईँ अनि इन्डोनेसियाको केटी बिहे गरेर बस्दै गर्दाखेरि त्यहीमाथि इलिगल होइन, यो सबै कुराहरूलाई पक्कै पनि उहाँले अनुभूति गरिसक्नु भएको छ। साथसाथै एक्सप्रेस गर्नलाई उहाँलाई अलिकति अप्ठ्यारो भइरहेछ यो, किनभने भर्खरै नेपाल आउनु भएको छ हिजो होइन, त्यो कारणले गर्दाखेरि उहाँसँग यो धेरै यो खालको प्रश्नहरू नगरौँ, यसलाई इरिटेट पनि बनाउन सक्छ। विशेष त उहाँसँगको अन्तर्वार्ता हामीले लिनुको अघि पनि मनोजीले खुलासा गरिसक्नु भएको छ। जो मलेसियामा गएर जुन उद्देश्यले जानुभएको हो, पैसा कमाउने उद्देश्यले जानुभएको हो, पैसा कमाउनुहोस् आउनुहोस्, सकेसम्म लिगल नै हो पहिला कुरा। र हामी भन्न चाहन्छौँ कि वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि मेन्टल्ली होइन, त्यसपछि गएर चाहिँ वातावरणीय ढङ्गबाट सबै कुराले प्रिपेयर भएर मात्रै जानुपर्छ। पहिल्यै म यो गर्छु, यति वर्ष विदेश बस्छु होइन, यति समय म फर्किन्छु, त्यसपछि मेरो प्लानिङ यो हुन्छ, नेपालमा आएर त्यसपछि यो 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 गर्छु। यो होइन कि मेरो काम एकहोरो विदेश मात्रै जाने कमाउने मात्रै भन्ने होइन। सबै साथीहरूलाई म त्यो भन्न चाहन्छु, एउटा सर्टेन पिरियडमा 5 वर्ष 6 वर्ष विदेश बस्छु, यति कमाउँछु, त्यसपछि नेपालमै आएर केही तरक्की मतलब केही प्रगति गर्छु भन्ने तरिकाले सोच्नुपर्छ, अन्यथा समस्या यस्तै यस्तै आइदिन सक्छ। So thank you so much for watching. विदेशमा यसरी हराएर बसिराख्नु भएको साथीहरू यसै गरी नेपालमा आएर यसै गरी आफ्नो दाजुभाइ अब भोलि आफ्नो आमा बुबासँग भेट हुने मौका धेरैलाई मिलोस्, यही चाहना राख्छु। र धन्यवाद न्युज फलोअपको लागि मनोजजी, र तपाईँलाई पनि धन्यवाद, हाम्रो यहाँसम्म तपाईँले आफ्नो दाइलाई ल्याएर सबै साथीहरूलाई चाहिँ यो विषयमा जानकारी गराउने, सेयर गर्ने एउटा मौका प्राप्त भयो। त्यसमाथि पनि नेपाल सरकारले केही गर्दैन भन्ने कुराहरू पनि आइरहेको अवस्थामा भेटेसम्म नेपाल सरकारले गर्छ, किन भन्दाखेरि भीष्म जो भूषाल हुनुहुन्छ, डाक्टर भीष्म भूषाल, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबभन्दा मेन त उहाँ नै हो होइन, यो विषयको मेन हिरो, उहाँलाई पनि धन्यवाद, किनकि उहाँलाई भेटिसकेपछि तपाईँले विशेष पहल गरेर नेपालको मिडियाहरूलाई यसको इन्फर्मेसन दिएर तपाईँले नेपालसम्म ल्याउनलाई र आज हामी साहसल मिडियाको पानी पोखरी स्थित कार्यालयभित्रै उहाँलाई राखेर अन्तर्वार्ता गरिरहेका छौँ र भोलि उहाँ घर जाँदै हुनुहुन्छ, त्यो क्षण झन् विशेष होला। हामीले त्यो क्याप्चर गर्न नभ्याए पनि हामी जस्ट अनुमान गर्न सक्छौँ। यति भन्दै आजको लागि भने तपाईँलाई धेरै धन्यवाद, तपाईँलाई झनै धन्यवाद र मनोजजीलाई पनि धन्यवाद उहाँसँग समन्वयको लागि। र हामी बिदा चाहन्छौँ सबैजना है त। हस्, नमस्ते।